नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु पहिला। र अब पहिलो खबरमा चाहिँ आजबाट चाहिँ सिक्किमको सबैभन्दा ठुलो फुटबल लिग सुरु भइरहेको छ र त्यो चाहिँ सिक्किम प्रिमियर लिग हो र यो भाइचुङ स्टेडियम नाम्चीमा हुनेवाला छ। र यो सिजन चाहिँ 3 हो, मतलब तेस्रो सिजन हो यसको र दोस्रो सिजन पहिला नै भइसकेको र यो सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी पाएको छौँ। र त्यसै गरी यो थर्ड सिजनलाई पनि एकदमै भव्य तरिकाले गरेर यसलाई सफल बनाउन सबैजना लागि परेको पनि बताउनु भएको छ। र यो हामीले न्युज पढ्दै गर्दाखेरि चाहिँ यो कार्यक्रम सुरु पनि भइसकेको हुनसक्छ, किन भन्दाखेरि बिहानको 10 बजी चाहिँ यसको स्टार्टिङ हुने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। र तपाईहरु यो सिक्किम प्रिमियर लिग हेर्नका लागि एक्साइटेड हुनुहुन्छ या हुनुहुन्न, कमेन्टमा लेख्नुहोला। अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ केही दिन अघि एक्सिडेन्टमा परेका लक्ष्मी छेत्रीले चाहिँ अस्तिको दिन एउटा अडियो जारी भएको थियो, जसमा चाहिँ उहाँले सिलगढीमा राम्रोसँगले ट्रिटमेन्ट नपाएको र उहाँले अलिकति दुःख पाइरहेको भनेर एउटा अडियो जारी भएको थियो। त्यसपछि चाहिँ जिटिएका हेल्प डेस्क जुन चाहिँ नर्थ बेङ्गल मेडिकल कलेजमा रहने गर्छ, त्यो हेल्प डेस्कको सहायताले चाहिँ हिजो उहाँको अपरेसन हुन सफल भएको छ र उहाँको राम्रोसँगले ट्रिटमेन्ट पनि भएको छ यो जिटिए हेल्प डेस्कले गर्दाखेरि। र उहाँ चाहिँ पोखरेबुङ सेलेबुङ निवासी हुनुहुन्छ र उहाँको नाम चाहिँ लक्ष्मी छेत्री रहेको बताइएको छ। र अहिले भने उहाँको स्वास्थ्यमा एकदमै सुधार आइरहेको जानकारी पनि दिनुभएको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ डिवाइएफआई यानि कि डेमोक्रेटिक युथ फेडरेसन अफ इन्डियाले चाहिँ हिजो योग्य शिक्षकहरूको जागिर खारेज भयो र औषधिको मूल्य पनि वृद्धि भयो भन्ने दुईटा विषयमा चाहिँ र्याली गरेको थियो, साथसाथमै विरोध प्रदर्शन पनि गरेको थियो। र यही विरोध प्रदर्शनको क्रममा चाहिँ उहाँहरूले शिक्षा मन्त्रीको पुतला पनि जलाइएको थियो र 10-15 मिनटको लागि चाहिँ सडक पनि अवरोध भएको जानकारी प्राप्त भएको छ।
না। দিদি মোদের সেটিং আমরা মানছি না। দিদি মোদের সেটিং আমরা মানছি না। 26,000 শিক্ষকের চাকরি বাতিল হলে কেন শিক্ষামন্ত্রী আন্দোলন চলছে। তৃণমূলের সরকার, চোরেদের সরকার, চাকরি চোরের সরকার, চাকরি চোরের সরকার, চাকরি চোরের সরকার।
र अब भने चौथो खबर। चौथो खबर चाहिँ गोरुबथानको छोरी सुषमा राई, जसले चाहिँ 53 केजीदेखि 56 केजी क्याटेगोरीको वुसु गेममा चाहिँ फाइनलमा पुग्न सफल हुनुभएको छ। र उहाँले चाहिँ यो फाइनलमा चाहिँ कुन गेममा पुगेको भन्दाखेरि चाहिँ बेङ्गल ओलम्पिक एसोसिएसनले 7 अप्रेलदेखि 10 अप्रेलसम्म यो वुसु गेमको अर्गनाइज गरेको थियो र यसै गेममा चाहिँ उहाँले फाइनलमा पुग्न सफल भएको छ। र फाइनल चाहिँ आज 10 अप्रेलको दिन हुने भएको छ। र आजसम्मको यो गेमहरूमा चाहिँ उहाँले फाइनल खेला खेल्नेछ र उहाँलाई हाम्रो तर्फबाट पनि एकदमै बधाई अनि शुभकामना दिन चाहन्छौँ फाइनलको लागि। र अब भने पाँचौँ खबर। पाँचौँ खबर चाहिँ सिलगढीमा धेरै शिक्षकहरूले प्रदर्शन गरिरहेका छ यस समय, किन भन्दाखेरि उहाँहरूको जागिर खारेज भइसकेको छ। र यसै क्रममा कृष्णमाया नेपाली स्कुलका एक शिक्षकले पनि आफ्नो दुखेसो पोखेका छन्, उहाँलाई एकचोटि सुनौ।
र मेरो नाम चाहिँ आशिष छेत्री हो है। र म हालमा Krishnamaya memorial junior high school सिलगढीमा एउटा एसिस्टेन्ट टिचरको रूपमा कार्यरत थिएँ है। अहिले चाहिँ अब सुप्रिम कोर्टले हाम्रो सम्पूर्ण प्यानल क्यान्सल गरेकोले गर्दा हामी केही भन्न सक्दैनौँ। अहिले अब हामी स्कुलका टिचर शिक्षक छौँ कि छैनौँ। अब 2016मै जुन चाहिँ परीक्षा भएको थियो, इक्जाम भएको थियो, त्यो इक्जाम बसेर हामीले आफ्नो योग्यता अनुसार इक्जाम पास गरेका थियौँ। तर पछि गएर जब सिबिआईको इन्क्वायरीहरू भयो, त्यसमा कतिजना शिक्षकहरू अथवा यो टिचिङ र नन टिचिङ स्टाफहरूलाई दोषी पाइयो, जसले चाहिँ ऱ्याङ्क जम्पिङहरू गरेर कतिवटा इलिगालिटिजमा इन्भल्भ भएर घुसहरू दिएर उनीहरूले नोकरी पाएको थियो। र हामीलाई पनि 3 तारिकको दिन जुन चाहिँ सुप्रिम कोर्टबाट भर्डिक्ट आयो, त्यसमा चाहिँ हामीलाई पनि त्यहीमा मिसाएर हामी सबैको प्यानलै क्यान्सल गरिदियो। र प्यानल क्यान्सल गरिदिएपछि अभियसली हाम्रो नोकरी हामीले गुमायौँ। हामीले नोकरी गुमाइसकेपछि हाम्रोमा अब इन्कम, हाम्रो मेन सोर्स अफ इन्कमै हामीबाट खोसियो र त्यो हुँदाखेरि हाम्रोमा अब केही रहेन। र त्यसको विरुद्ध हामी यहाँनिर भेला भएका छौँ कि हामीले जुन चाहिँ इक्जाम अलरेडी दिइसकेका छौँ, इक्जाम पास गरिसकेका छौँ, हाम्रोमा सम्पूर्ण प्रमाणहरू छ र सिबिआईले पनि हाम्रो खिलाफ कुनै टाढो टाढोसम्म कुनै इलिगालिटिज पाएन। हामीले कुनै दुर्नीति गरेको छैन, हामीले कुनै दुई नम्बरी काम गरेको छैनौँ, तरै पनि हामीलाई उनीहरूसँग मुसेर चाहिँ हामीलाई यो नोकरीबाट निकालियो। र यसको विरुद्ध हामी आवाज उठाउँदैछौँ कि हामीलाई चाहिँ नोकरीमा राख्नुपर्छ, हाम्रो नोकरी चाहिँ बराबर जानुपर्छ, जस्तो पहिला चल्दै थियो त्यस्तै चल्नुपर्छ। र हामीले यो स्कुल शिक्षा जस्तो एउटा पेसा छ, शिक्षा जस्तो एउटा व्यवस्था छ, जसलाई हामीले एकदम निस्वार्थ भएर हामीले काम गरिरहेका छौँ, त्यसमा चाहिँ हामीलाई वापस फेरि हाम्रो पूर्ण पहिलाको जस्तो हामीले काम गर्न सकौँ भनेर चाहिँ हामी यहाँनिर भेला भएका छौँ। र आज चाहिँ हामी गभर्मेन्टको एगेन्स्टमा डिआई अफिस, जसले सम्पूर्ण स्कुल हेर्ने गर्छ, सम्पूर्ण स्कुलको अभिभावक जस्तो हो, त्यहाँनिर आएर डिआई अफिसलाई पनि हामीले एउटा डेपुटेसन चढाएका छौँ, चढाउनेवाला छौँ। र त्यसमा हाम्रो मुख्य डिमान्डहरू यही छ कि हाम्रो जुन चाहिँ अहिलेको वेतन छ, हाम्रो स्यालेरी जुन चाहिँ छ, त्यो चाहिँ इमिडिएटली स्टप नगरिदियोस् र अर्को एसएससीले अर्को जुन चाहिँ अपोइन्टमेन्ट प्रक्रिया चालु नगरुन्जेलसम्म हाम्रो वेतनहरू जारी राखिदियोस्। र किनभने हामीले नाना थरीको लोन तिर्नुपर्छ, नानीहरू पढाउनुपर्छ, दुख बिमारहरू हेर्नुपर्छ, घर चलाउनुपर्छ, यो सम्पूर्ण रूपले हाम्रो जीविका चलाउन सकोस् भनेर चाहिँ हामी यहाँनिर भेला भएको छ। र अर्को 2 नम्बर कुरा छ, एसएससीले जुन चाहिँ टेन्टेड क्यान्डिडेट र नन टेन्टेड क्यान्डिडेट जुन चाहिँ छ, टेन्टेड क्यान्डिडेटलाई त आइडेन्टिफाई भइसक्यो सिबिआईद्वारा, नाना थरीको उनीहरूको दुई नम्बरी कामहरू पक्रा परिसक्यो, ऱ्याङ्क जम्पदेखि ब्ल्याङ्क ओएमआर घुस दिएको सबै पक्रा परिसकेको छ। यो सबै कुरा भएपछि उनीहरूलाई सजाय सुनाउनु पर्ने जग्गामा हामीलाई पनि सजाय दिइरहेको छ। र हामीलाई चाहिँ त्यहाँबाट एसएससीले चाहिँ सेग्रिगेट गरिदियोस् लिस्ट टेन्टेड र अनटेन्टेडको, र हाम्रो जो यो टिचर चाहिँ अनटेन्टेड छ भनेर सर्टिफाइड गरेर चाहिँ रिभ्यू पिटिसनमा सुप्रिम कोर्टमा दर्ता गरिदियोस्, ताकि सुप्रिम कोर्टले फेरि सोचेर ए एसएससी अनुसार यति टिचर चाहिँ साँच्ची नै जेन्युन रहेछ, सर्टिफाइड रहेछ भनेर हामीलाई वापस हाम्रो नोकरीमा फिर्ता गरिदियोस् भनेर हामी यहाँनिर भेला भएको छौँ।
ओके, अब भने छैटौँ खबर। छैटौँ खबर चाहिँ खरसाङमा हात्तीको दाँत र मृगको सिङ सहित 3 जनालाई वन्यजन्तु तस्कर गरेको आरोपमा पक्राउ गरेको खबर प्राप्त भएको छ। र गोप्य सूचनाको आधारमा सुकना रेन्जको वन टोलीले मङ्गलबार मारियोनबारी चिया बगान नजिकै छापा मारेको थियो र यसै क्रममा 3 जनालाई वन्यजन्तुको साथ पक्राउ गरेको खबर प्राप्त भएको छ। र छापा अफिसर दीपक रसाइलीको नेतृत्वमा मारेको खबर पनि आएको छ र यो तस्करहरूलाई पक्रनमा सफल हुनुभएको छ। र अब भने सातौँ खबर। सातौँ नम्बरको खबर चाहिँ बालिका यौन दुर्व्यवहारको मुद्दामा दार्जिलिङ जिल्ला अदालतको फैसलाले आरोपी मोहम्मद हासिमलाई 40 वर्षको कारावासको सजाय सुनाएको खबर प्राप्त भएको छ। र विगत लामो समयदेखि यो केस चलिरहेको थियो र अन्ततः आरोपीलाई 40 वर्षको कारावासको सजाय सुनाइसकेको छ र आरोपीको नाम चाहिँ मोहम्मद हासिम रहेको छ। र अब भने आठौँ खबर। आठौँ खबरमा चाहिँ कालिम्पोङमा गोर्खा गौरव संस्थाद्वारा पहिलो वैशाख कार्यक्रम भव्य तरिकाले मनाउने भएका छन्। मुख्य तरिकाले चाहिँ यो पहिलो वैशाखको कार्यक्रममा 1008वटा मादल बजाउने उहाँहरूको योजना रहेको छ र यो चाहिँ एउटा ऐतिहासिक दिन पनि बन्नेछ, किन भन्दाखेरि अहिलेसम्म पहाडको इतिहासमा 1008वटा मादल बजेको छैन र अब कालेबुङले यो कार्यक्रमलाई गरेर चाहिँ इतिहास रच्ने भएको छ। र यस विषयमा केही जानकारी सुन्नुहोस्।
सर्वप्रथम गोर्खा गौरव संस्थानको तर्फबाट सम्पूर्ण पहाडवासी अनि गोर्खाभाषी समस्त हाम्रो जातिहरूलाई आउनेवाला पहिलो वैशाखको नयाँ सालको शुभकामना टक्राउँदछौँ। र विगत वर्षहरू झैँ हामीले 2022 देखि सुरु गरेको यो पहिलो वैशाख मनाउने यस साल पनि हामीले पहिलो वैशाख एकदमै भव्य रूपले मनाउनेछौँ। यो पहिलो वैशाख चाहिँ नयाँ साल जुन मनाउनेछौँ यो हाम्रो केवल एउटा बहाना हो। यसलाई हामीले सम्पूर्ण जाति धर्मलाई एकमुष्ट पार्ने हामीले कोसिस गर्दछौँ। हामी गोर्खा जातलाई चाहिँ एकमुष्ट पार्ने हामीले कोसिसहरू गरेको हौँ यो पहिलो वैशाख। र हामीलाई विश्वास छ सम्पूर्ण पहाडवासीहरू, गोर्खावासीहरू यो पहिलो वैशाखमा उपस्थिति दिँदै आफ्नो उपस्थितिलाई एकदमै मूल्यवान बनाउनुहुन्छ भन्ने हामी आशावादी छौँ। र यसपालि हामीले पहिलो वैशाखमा अझै एउटा थप आकर्षण हामीले के गरेको छौँ भनेदेखि 1008 मादल हामीले बजाएर एउटा हाम्रो जातीय वाद्यलाई पनि हामी एउटा प्रमोट गर्ने, जुन वाद्य चाहिँ हाम्रो गोर्खाको एकदमै रमाइलो एउटा बाजा मादल बजाएर हामीले विश्वमै कीर्तिमान राख्ने हामीले अठोट गरेको छौँ। र यो मादल हामीलाई एकदमै खल्लो लाग्छ। आजभन्दा धेरै वर्ष अगाडि यो मादल बजिरहन्थ्यो पहाडमा, कुनै पनि चाडबाडमा यो मादल बज्थ्यो। यो मादलको जुन घन्कालाई पनि एकदमै विलुप्त हुँदै जाने हामीलाई एउटा डर भयो र एउटा मादलको पनि संरक्षण हुन्छ कि भन्ने हामीले प्रयासले यो 1008 मादल हामीले बजाइरहेको छौँ। र हामीले गोर्खा गौरव संस्थानले जुन यो प्रयास गरेको छौँ यो गोर्खा गौरवको मात्र होइन, यो सम्पूर्ण गोर्खा जातिको एउटा कोसिस हुनुपर्छ। हामीले 1008 हामीले जुन गन्ती भनेको छौँ, हामीले आशा गर्छौँ सम्पूर्ण गोर्खाहरू त्यो दिन मादल बोकेर 1008लाई पनि नगाउनु सक्नुहुन्छ, यो सम्पूर्ण गोर्खा जातिको हातमा छ। र हामीले भनिरहेको छौँ अब यो पहाडमा हामीले मादललाई चाहिँ किन प्रमोट गर्यौँ भनेदेखि यो मादल यस्तो मादल हो जुन मादल बज्दाखेरि कुनै पनि गोर्खा होस् उसको हृदयको ढुकढुकीमा मादलको घनकारले आफ्नो यो हृदय नै परिवर्तन गराउने एउटा यो बाजा हो, वाद्य हो र यसलाई हामीले प्रमोट गर्ने कोसिस गरेको हो। हामीले भनिरहेको छौँ यो कुनै पनि राजनीतिक संस्था होइन, यो एकदमै अराजनैतिक संस्थान हो गोर्खा गौरव संस्थान। र यसमा सम्पूर्ण पहाडमा भएको सम्पूर्ण राजनीतिक दलहरूले पनि यसमा हिस्सा लिन्छ भन्ने हामीलाई आशा छ। र आशा मात्रै होइन, उहाँहरूको यो अधिकार पनि हो, यो उहाँहरू आएर आफ्नो उपस्थिति दिँदै यो भव्य कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने हामीलाई आशा गर्छौँ। र तपाईँहरूको हातमा छ अब यो जुन हामीले गोर्खा गौरव संस्थानले 1008 हामीले जुन घोषणा गरेको छौँ यसलाई सफल बनाउने काम सम्पूर्ण गोर्खा जातिको हो। हामीले केवल घोषणा मात्र गरेको, हामीले कोसिस गरिरहेको छौँ र यो कोसिसलाई टेवा पुर्याउने काम चाहिँ अब सम्पूर्ण गोर्खा जातिको। र यहाँ पहाडमा भएको राजनीतिक दलहरूका नेताहरूलाई पनि हामीले सबैलाई पत्रचार गरेको छौँ। हामी आशा गर्छौँ उहाँहरू पनि आउनुहुन्छ र यो कार्यक्रमलाई एकदमै सफल पारिदिनुहुन्छ भन्ने हामीलाई आशा साटेको छौँ। धन्यवाद।
ओके, अब भने 9 नम्बरको खबर। 9 नम्बरको खबरमा चाहिँ कालेबुङ 7 माइल एरियामा हिजो एउटा ऱ्याबिस लागेको स्यालले सडकको कुकुरहरूलाई टोकेको खबर प्राप्त भएको छ र यसै सम्बन्धमा चाहिँ अब त्यो कुकुरले मानिसहरूलाई पनि टोक्न सक्छ भनेर बिडिओ कालिम्पोङले चाहिँ माइकिङ गर्दै सबै मानिसहरूलाई सूचना जनाएको खबर प्राप्त भएको छ र तपाईहरूले यो माइकिङ गरेको सानो सूचना सुन्न सक्नुहुनेछ।
कालिम्पोङ ग्राम पञ्चायत अन्तर्गत 7 सेरिकल्चर नजिकको जङ्गल छेउबाट एउटा ऱ्याबिज सङ्क्रमित स्यालले गाउँको धेरै कुकुरहरूलाई टोकेर ऱ्याबिज पोजिटिभ बनाएको खबर आज कालिम्पोङ ग्राम पञ्चायतबाट प्राप्त भएको थियो। त्यसर्थ कालिम्पोङ ग्राम पञ्चायतले तत्कालीनै एआरडी डिपार्टमेन्टसँग संलग्न भएर सबै सङ्क्रमित कुकुरहरूलाई भ्याक्सिनेसनको डोज दिएको छ। तसर्थ सर्वसाधारणहरूलाई आज हामी यो सूचना दिन गइरहेको छौँ कि यो ऱ्याबिजको भ्याक्सिनेसन फेरि पनि 7 दिन बादमा कालिम्पोङ ग्राम पञ्चायत कार्यालयमा सम्पन्न हुन गइरहेको छ। तसर्थ तपाईँहरू घरको जतिवटा कुकुरहरू पनि छ भने तपाईँहरूले त्यस दिन फेरि पनि कार्यालयमा ल्याएर भ्याक्सिनेसन लगाउन सक्नुहुनेछ।
छ। यस विषय कुनै पनि डराउने कुरा छैन, तर यसलाई रोकथाम गर्नमा कालिम्पोङ ग्राम पञ्चायत साथै एआरडी डिपार्टलाई तपाईहरूको भरपुर मद्दतको आवश्यकता रहेको छ। तसर्थ तपाईहरूले आज हामीलाई सहभागिता जनाइदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद। कालिम्पोङ ग्राम पञ्चायत।
ओके, अब भने आजको 10 नम्बरको खबर र अन्तिम खबरमा आइपुगेका छौँ। र 10 नम्बरको खबर र अन्तिम खबर भन्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने 10 नम्बरको खबर, सिटोङ लाटपञ्चार अन्तर्गत कुन्तीटारका जनताले आफै सडक बनाउन थालेका छन्। प्रशासनले जेसिबी अवरुद्ध गरेपछि उहाँहरूले आफैले सडक बनाउन थालेका छन् र यो सडक अजय एडवर्ड्सको सहायतामा बनेको पनि उहाँहरूले जानकारी दिनुभएको छ। र जेसिबी नभएपछि मानिसहरूले आफैले हातले नै सडक निर्माण गर्ने कार्य सुरु गरेको देखिएको छ। यो तपाईहरुले सानो भिडियो क्लिप पनि हेर्न सक्नुहुनेछ।
देखाइ तलको छ। उयो गर्दै जान त यसरी भने त्यसले मैले त्यो ठिकै बनाइदिएको थिएँ नि।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरेर अरू धेरै साथीहरू माझ पुर्याइदिनुहोस्। र आजको लागि यति नै हो। भरे बेलुका फेरि टप 5 न्युजहरू लिएर म उपस्थित हुने नै छु। तपाईको दिन शुभ रहोस्। Thank you so much.